You are watching 812 channel. Don't forget to subscribe.
नेकपा एमाले प्रति जनताको आकर्षण घट्दो होइन, निरन्तर बढ्दो अवस्थामा छ। हामीले एकीकृत पार्टी भएको बेलामा पनि ठुल्ठुला कार्यक्रमहरू गरेका छौँ, तर त्यति ठुलो जनताको सहभागिता रहेन, थिएन। त्यसो भएको हुनाले पहिलो कुरा जनसहभागिताको हिसाबले यो ऐतिहासिक भयो। इतिहासमै सबभन्दा ठुलो आमसभा कुनै एउटा पार्टीले आयोजना गरेको यो एउटा अत्यन्त महत्त्वपूर्ण यसको सङ्केत हो कि नेपालको राजनीतिमा नेकपा एमाले अहिले पनि संसदमा सबभन्दा ठुलो पार्टी छ र आउने दिनमा पनि यो सबभन्दा ठुलो पार्टीको रूपमा, बहुमत ल्याउने पार्टीको रूपमा यो स्थापित छ भन्ने कुरा यो अहिलेको महाधिवेशनको जनसहभागिताबाट पुष्टि भएको छ, प्रमाणित भएको छ। नम्बर एक। नम्बर दुई, हाम्रो पार्टीको जुन बन्द सत्र, राष्ट्रिय महाधिवेशनको बन्द सत्र सम्पन्न भयो, त्यसमा विभिन्न खालका कमी कमजोरीहरू नभएका होइन। यति ठुलो कार्यक्रम गर्दाखेरि जो कसैको पनि जहाँ कहीँ पनि केही न केही त्रुटि कमजोरीहरू हुन्छन्, नहुने होइन। 100% राम्रो भन्ने चिज दुनियाँमा हुँदैन। त यो महाधिवेशनमा कतिपय साथीहरू आउनै पर्ने साथीहरू आउनुभएको छैन, त्यो एउटा कुरा हो। तर हामीले लोकतान्त्रिक अभ्यासमा दुईटा तरिका हुन्छन्, एउटा सहमतिको तरिका, अर्को प्रतिस्पर्धाको तरिका। र हामीले चौथो महाधिवेशनदेखि दशौँ महाधिवेशनसम्म म आफै संलग्न छु। 46 साल पञ्चायती काल अवस्थामा बहुदल आउनुभन्दा अगाडि हामीले चौथो महाधिवेशन गरेका थियौँ। म त्यसको केन्द्रीय कमिटीको सदस्यमा निर्वाचित भएको थिएँ। चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौ, दसौँ यी सबै महाधिवेशनमा म निर्वाचित भएको छु र त्यो महाधिवेशनका सम्पूर्ण घटनाक्रममा म सक्रिय छु। र ती सबै महाधिवेशनमा हामी कुनै महाधिवेशन सहमतिमा गरेका छौँ, कुनै महाधिवेशन प्रतिस्पर्धामा गरेका छौँ। तर अहिलेको महाधिवेशनको एउटा नयाँ विशेषता के हो भने अहिलेको महाधिवेशनमा नेतृत्व छनौटमा केही धेरै सङ्ख्या सहमतिमा छनौट भएको छ। केही नेताहरू, कार्यकर्ताहरू मतलब नेताहरू, नेतृत्व केन्द्रीय कमिटीका सदस्यहरू प्रतिस्पर्धाबाट छनौट हुनुभएको छ। दुईटै तरिका हामीले यो महाधिवेशनमा अपनाएका छौँ। त्यसैले यो महाधिवेशन कमी कमजोरीका बावजुद पनि भन्दैछु मैले, यो सबभन्दा उन्नत किसिमको अभ्यास हामीले महाधिवेशनमा गरेका छौँ। सानातिना छिटपुट घटनाहरू भयो होलान्, अलि एउटा चिट पनि वितरण भयो महाधिवेशनको हलमा भन्ने आएको छ, पछि त पुलिसले कब्जा गरेको छ। यी केही छिटपुट घटना बाहेक हार्दिकता साथ कुनै पनि चर्को आवाज त्यहाँ कुनै कार्यकर्ताहरूको बिचमा आपसी झगडा, वैमनस्यता कहीँ कतै पनि भएन, तपाईँहरूले देख्नु पनि भएन। असाध्यै हार्दिकतापूर्ण वातावरणमा, शान्तपूर्ण वातावरणमा व्यवस्थित ढङ्गले महाधिवेशन सम्पन्न भएको छ। र यसर्थ प्रतिस्पर्धा र सहमति दुवै आधारमा नेतृत्व छनौट भएको एउटा नयाँ विशेषता पनि हो, नयाँ अभ्यास, महत्त्वपूर्ण अभ्यास पनि हो। त्यसो भएको हुनाले यस अर्थमा पनि लोकतान्त्रिक अभ्यासको कारणले पनि यो महत्त्वपूर्ण भएको छ। तसर्थ यो महाधिवेशन यसरी भव्यता साथ सम्पन्न भएको छ र कार्यकर्ताहरू, प्रतिनिधिहरू खुसी साथ महाधिवेशनपछि खुसी साथ फर्केका छन्। कतिपयमा केही असन्तुष्टि नभएको होइन, किनकि कतिपय साथीहरू आउनै पर्ने साथीहरू पनि छुट्नु भएको छ। त्यसले गर्दाखेरि अलिअलि असन्तुष्टि हुने नै भयो। अब चिट वितरण भएको हुनाले त्यहाँ असन्तुष्टि छ, त्यो एउटा पक्ष हो। किनकि प्रतिस्पर्धा हुँदाखेरि भित्रभित्र चिट वितरण गर्ने त पहिला पहिला पनि हाम्रो अभ्यास हो, त्यो नगरेको होइन, नयाँ कुरा होइन यो। त्यसो भएको हुनाले यसरी महाधिवेशन सम्पन्न भएको छ। र अब नेपालको राजनीतिमा नेकपा एमाले मुख्य भूमिका निर्वाह गर्नुपर्छ। सबभन्दा ठुलो पार्टीको हैसियतले पनि, सबभन्दा धेरै जनमत एमालेको पक्षमा रहेको कारणले पनि, झन्डै दुई तिहाई बहुमत सरकार सञ्चालन गरेको अनुभव छ नेकपा एमालेको।
त्यसकारणले पनि विगतका सकारात्मक र नकारात्मक अनुभवबाट शिक्षा लिएर, विगतका उपलब्धिहरूबाट र कमजोरीबाट शिक्षा लिएर आगामी दिनमा नेकपा एमाले यो सिँगै मुलुकलाई हाँक्ने गरी आफ्ना योजनाहरू, नीतिहरू, विचारहरू प्रस्तुत गरिसकेका छ र त्यसरी नै अगाडि बढ्नुपर्छ। र अब नेकपा एमालेलाई यो महाधिवेशनपछि एकताबद्ध रूपमा, सुदृढ रूपमा, व्यवस्थित रूपमा र विगतका तमाम कमी कमजोरीबाट शिक्षा लिएर नयाँ उचाइमा यसलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। र नेपालको जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, जुन क्रान्तिपछि, जनक्रान्तिपछि एउटा महत्त्वपूर्ण ऐतिहासिक उपलब्धि प्राप्त भएको छ, यो उपलब्धिलाई जोगाउने, बचाउने र लोकतन्त्रलाई अझ सुदृढ गर्ने त्यो ढङ्गले अगाडि जानुपर्छ। र नेकपा एमाले सबै लोकतान्त्रिक पार्टीहरूप्रति उसको चाहिँ मित्रतापूर्ण सम्बन्ध हुनुपर्छ, सौहार्दपूर्ण सम्बन्ध हुनुपर्छ, फरक विचारहरूप्रति सहिष्णु बन्नुपर्छ। लोकतन्त्रमा भिन्न विचार हुन्छन्, भिन्न विचारको विचार बीचमा प्रतिस्पर्धा हुन्छ र प्रतिस्पर्धा गर्दा स्वाभाविक रूपमा जित र हार हुन्छ, यो स्वाभाविक कुरा हो। तर पनि यस्तो अवस्थामा नेकपा एमाले भिन्न विचारप्रति सहिष्णुता अपनाउने कुरामा यो एक नम्बर पार्टी बन्नुपर्छ र कसैलाई गाली गलौज गर्ने, तितो पिरो गर्ने यो ढङ्गले होइन, वैमनस्यता सिर्जना गर्ने होइन, अन्तर्विरोध चर्काउने होइन, एउटा एकताबद्ध पार्टीभित्र पनि एकताबद्ध रूपमा अगाडि बढाउने कुरामा ध्यान दिनुपर्छ। महाधिवेशन सम्पन्न भइसकेका छ र पार्टीभित्र कतिपय छुटेका साथीहरू ल्याउनै पर्ने मान्छेहरूलाई हामी 10%मा मनोनित गर्ने हाम्रो विधानको प्रावधान छ। त्यो अनुसार हामी महत्त्वपूर्ण साथीहरूलाई फेरि ल्याउन सक्छौँ। त्यसमा अरू साथीहरू जो आउने पर्ने साथी आउनुभएको छैन, उहाँहरू पनि हतारिनु पर्ने, आत्तिनु पर्ने कुनै आवश्यकता छैन। त्यसमा नेतृत्वले गम्भीर रूपमा ध्यान पुर्याउनुपर्छ, पुर्याउनेछ। त्यसमा मैले पनि आफ्नो तर्फबाट भूमिका खेल्छु र नेपालका तमाम लोकतान्त्रिक पार्टीहरूसित समान कुरामा मिलेर अगाडि बढ्नुपर्छ। यो नेपालको राजनीतिमा क्रान्ति र परिवर्तन गर्ने कुरामा पार्टीहरूले असाध्यै ठुलो भूमिका निर्वाह गरेका छन्, महत्त्वपूर्ण उपलब्धि प्राप्त गरेका छन्, संविधान निर्माण गरेका छन्, सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेका छन्, क्रान्ति सफल गरेका छन्, सरकार निर्माण गरेका छन् र केही सरकारबाट राम्रा कामहरू पनि भएका छन्। यद्यपि पूर्ण सन्तुष्टि नभए पनि अत्यन्त महत्त्वपूर्ण कामहरू पनि भएका छन्, तर पर्याप्त छैन, पर्याप्त छैन। जनताका चाहना आकांक्षाहरू धेरै छन्, गरिबी छ, बेरोजगारी छ, यी सबै कुराहरू छन्, असमानता छ, भ्रष्टाचार छ। त्यसलाई उन्मूलन गर्नुको लागि आगामी दिनमा नेकपा एमाले अरू राजनीतिक पार्टीहरू, लोकतान्त्रिक पार्टीहरूसित समेत सहकार्य गरेर अब यो देश निर्माण गर्ने काममा लाग्नुपर्छ। क्रान्ति र परिवर्तनमा हामीले अगुवाई गर्यौँ, सफलता प्राप्त गर्यौँ, ऐतिहासिक सफलता प्राप्त गर्यौँ, तर अब देश निर्माण गर्ने कुरामा लोकतान्त्रिक पार्टीहरू सफल हुन जरुरी छ, सफलता प्राप्त गर्न जरुरी छ। कमी कमजोरी हटाएर हिजो हामी मिलेर लोकतन्त्र ल्यायौँ, हामी मिलेर लोकतन्त्र ल्याएका छौँ, हामी मिलेर संविधान बनाएका छौँ। अब हामीले सबैसित मिलेर नै यो देशलाई समृद्ध र विकसित नेपाल बनाउने कुरामा हामी आपसमा मिलेर नै अगाडि बढ्नुपर्छ, सहकार्य गरेर अगाडि बढ्नुपर्छ। आपसी विद्वेष, वैमनस्यता र गाली गलौजका तरिकाहरूलाई हामीले हटाउनुपर्छ र एउटा घृणाको संस्कृति विस्तार गर्ने कुरामा हामीले यसलाई ध्यान दिनुपर्छ। अहिले हाम्रो समाजमा घृणाको संस्कृति विकास भइरहेछ, राजनीतिमा घृणा र गाली गलौज गर्ने संस्कृतिको विकास हुँदैछ। हिजो पनि मैले सुने विभिन्न राजनीतिक पार्टीका नेताहरू राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यक्रममा महाधिवेशनमा आउँदाखेरि एकले अर्कालाई गाली गलौज गरेर समय बिताउने गर्नुभएको छ। यो गलत कुरा हो, यो हाम्रो वैचारिक सैद्धान्तिक स्तरमा आएको कमजोरी हो, यो चाहिँ एउटा सङ्कीर्णता हो। म कसैलाई आरोपित गर्न चाहन्न, तर यस किसिमले जथाभावी अलि गाली गलौज गर्ने, घृणा गर्ने, द्वेष घृणा फैलाउने यो तरिकालाई अन्त्य गर्नै पर्छ हामीले। किनकि हाम्रो जिम्मा अब धेरै ठुलो जिम्मेवारी आएको छ, धेरै चुनौतीहरू छन् हाम्रो सामु, नेकपा एमालेको सामु पनि चुनौतीहरू छन्।
एउटा पार्टी फुटेर तीन टुक्रामा विभाजित भएको छ, यो कुरा यस्तो छ। अर्को कुरा नेकपा एमाले पनि विभाजित भएको छ। त्यति मात्रै होइन, हामीले झन्डै दुई तिहाईको बहुमतको सरकार 3.5 वर्ष सञ्चालन गऱ्यौँ, तर हामीले 5 वर्ष चलाउन सकेनौँ। त्यो सरकार गयो र अहिले नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनेको छ। यसमा कमी कमजोरीहरू हाम्रा कहाँ रहे? हामीले आत्मसमीक्षा गर्नु जरुरी छ र हामीले 3.5 वर्ष जुन सरकार सञ्चालन गर्ने त्यसबाट समीक्षा गरेर आगामी दिनमा अब यस्तो नहोस्, बहुमत आएर 5 वर्ष सरकार चलाउन नसक्ने अवस्था उत्पन्न नहोस्, त्यसको लागि हामीले अब हाम्रा सोचहरूलाई, हाम्रा विचारहरूलाई, हाम्रा प्रवृत्तिहरूलाई, हाम्रा आचरणहरूलाई, हाम्रा दृष्टिकोणहरूलाई सच्याउन जरुरी छ, सिंहावलोकन गर्न जरुरी छ, समीक्षा गर्न जरुरी छ, आत्मालोचित भएर नयाँ उचाइमा अगाडि बढ्न जरुरी छ। त्यसमा मैले आफ्नो तर्फबाट आफ्नो पार्टीमा सक्दो भूमिका निर्वाह गर्नेछु। र अब फेरि पनि म यहाँबाट भन्न चाहन्छु, आज ऋषिजीले मलाई बोलाउनु भयो, रिपोर्टर्स क्लबको यो तपाईँहरू पत्रकार साथीहरू मार्फत के भन्न चाहन्छु भने फेरि पनि वामपन्थी पार्टीहरूको बिचको एकता आवश्यक छ, फेरि पनि आवश्यक छ। हामीले बचाउन सकेनौँ, जोगाउन सकेनौँ, त्यसमा एकले अर्कालाई आरोपित गरेर मात्र हुँदैन। हामी सबै नेताहरू कुनै न कुनै ढङ्गले जिम्मेवार छौँ। कुनै अमुक नेतालाई, एउटा नेतालाई मात्र दोष दिएर हुँदैन। हामी सबै कुनै न कुनै ढङ्गले जिम्मेवार छौँ। यति ठुलो एउटा जनमत प्राप्त भएर झन्डै दुई तिहाईको बहुमत भएको सरकार हामी किन टिकाउन सकेनौँ? हामी एकताबद्ध नेकपालाई किन जोगाउन सकेनौँ? त्यसबाट हामीले आत्मसमीक्षा गर्नुपर्छ र विगतका कुराबाट पछुताएर मात्रै हुँदैन। विगतका कुरामा हामी आरोपित गरेर, एकअर्कालाई आरोपित गरेर मात्र हुँदैन। अब आउने दिनमा हामी यस्तो नहोस् भन्नुको लागि चाहिँ फेरि पनि वामपन्थीहरूको बिचको एकता आवश्यक छ, कम्युनिस्टहरूको बिचको एकता आवश्यक छ। त्यसमा सबै नेता, सबै पार्टीका नेता र कार्यकर्ताहरूले सकारात्मक ढङ्गले सोच्नुपर्छ। म भन्छु वामपन्थी एकता मात्र होइन, सबै लोकतान्त्रिक शक्तिहरू, फेरि दोहोऱ्याएर भन्न चाहन्छु, जोड दिएर भन्न चाहन्छु, यो लोकतन्त्रलाई जोगाउन, यसलाई सुदृढ गर्न र लोकतन्त्र मात्र होइन सिङ्गो देशलाई अगाडि बढाउन, देशको विकास समृद्धिको लागि नयाँ उचाइमा हामी लोकतान्त्रिक पार्टीहरू पनि एकताबद्ध भएर अगाडि बढ्न जरुरी छ। त्यसमा अझ नयाँ उचाइको मदन भण्डारी जस्तो, विश्वेश्वर प्रसाद कोइराला जस्तो, मनमोहन अधिकारी र पुष्पलाल जस्तो नेताको खाँचो छ। त्यो अहिले भएका नेताहरूले आफूलाई त्यो रूपमा, त्यो उचाइमा आफूलाई परिमार्जित गर्न जरुरी छ। आफूभित्र भएका कमजोरीलाई सच्याउन जरुरी छ, सिंहावलोकन गर्नु जरुरी छ, आत्मसमीक्षा गर्न जरुरी छ। र यो सुन्दर देश नेपाल, यो देशलाई अब हामी धेरै सुन्दर बनाउन सक्छौँ। संसारको सबभन्दा धनी, सबभन्दा सुन्दर देशको रूपमा विकास गर्न सकिने आधार र सम्भावनाहरू हाम्रो देशमा छन्। त्यसको लागि नेताहरूले, नेतृत्वले, राजनीतिक पार्टीहरूले जनताप्रति, यो देशप्रति जिम्मेवार भएर फराकिलो छाती, फराकिलो दृष्टिकोण राखेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। म यो महाधिवेशन सकेर पहिलोपटक सार्वजनिक रूपमा कुराहरू भनिरहँदा यस अहिलेको यो आवश्यकता हो, यसलाई ध्यान दिनुपर्छ। अहिले नेपाली जनताहरू कता कता राजनीतिक पार्टीहरूप्रति अलिकति नकारात्मक धारणा व्यक्त गर्न थालेका छन्। सामाजिक सञ्जालहरूमा एकदम नकारात्मक धारणाहरू व्यक्त हुन थालेको छ। यसले लोकतन्त्र कमजोर हुन्छ, दलगत प्रति कमजोर हुन्छ। लोकतन्त्र कमजोर भयो भने यो देश नै कमजोर हुन्छ, नेपाली जनता कमजोर हुन्छ, नेपालको राष्ट्रियता पनि कमजोर हुन्छ। यो कुरालाई हामीले सबैले चिन्तन मनन गर्नुपर्नेछ र यिनै कुराहरूलाई ध्यानमा राखेर आगामी दिनमा नेकपा एमाले आफूलाई अझ धेरै सच्याएर अलिक फराकिलो ढङ्गले, फराकिलो छाती लिएर हामी अगाडि बढ्नेछौँ र यसरी नै मुलुकलाई अझ समृद्धशाली, सुखी नेपाली, समृद्ध नेपाल भन्ने जुन हाम्रो नारा छ त्यसलाई सफल पार्नको लागि हामी अगाडि बढ्नेछौँ। यिनै कुराहरू राख्दै मलाई बोलाएर मेरा केही कुराहरू, पार्टीका विचारहरू, दृष्टिकोणहरू राख्ने जुन अवसर दिनुभयो त्यसको लागि रिपोर्टर्स क्लब र ऋषि धमलाजीप्रति, तपाईँहरू सबै पत्रकार साथीहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। बाँकी कुरा केही छन् भने प्रश्नोत्तरमा गरौँला। धन्यवाद।